दर्शकवृन्द नमस्ते। बिरगंज टेलिभिजनको एउटा छुट्टै र मौलिक कार्यक्रम हट टकमा स्वागत छ। आदरणीय दर्शक महानुभाव, बिरगंज टेलिभिजनको लामो समयपछिको आज हुन गइरहेको यो प्रस्तुति हामीले अब आजदेखि वीरगञ्जमा स्थानीय निकायका स्थानीय तहमा भइरहेको निर्वाचनका सन्दर्भलाई लिएर हामीले एउटा चाहिँ निरन्तर दिने अभियानकै यस निरन्तरतालाई अभियानका रूपमा सञ्चालन गर्ने गरेका छौँ र आज हामीले राष्ट्रिय जनता पार्टीका वीरगञ्जका मेयरका प्रत्याशी युवा नेता राजेश मानजीसँग कुरा गर्ने जमर्को गरेका थियौँ। राजेश मानजी हामीसँग हुनुहुन्छ। स्वागत गरौँ राजेश मानजीलाई। राजेश मानजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
वीरगञ्जको मेयरको उम्मेदवार दिइराख्दा वा योभन्दा पहिले पनि तपाईँका आफ्ना राजनीतिक पृष्ठभूमिहरू जुन छन् नि, अहिले ठ्याक्कै विभिन्न राजनीतिक दल वा मेयरका प्रत्याशीहरूले जसरी सपना बाँडिरहेका छन्, विकासका सपना हुन्, योजनाका सपना हुन्, यसैलाई जोड्ने क्रममा तपाईँका के अरे विकासका योजनाहरू के हो त? के गर्ने तपाईँले चाहिँ भोलि मेयर भएपछि के हो?
जुन तपाईँले अहिले कुरा भन्नुभयो त्यो एकदम सत्य हो। अहिले सब उम्मेदवारहरूले चाहिँ नि जनताको यो विकासको काम गराइदिन्छु, यो गरिदिन्छु भनेर जुन चाहिँ नि प्रचार प्रसार गरी हिँडेका छन्, तर जनताले एकदम वास्तविकता बुझेका छन्। जनताले एकदम बुझेका छन् मधेसको हक अधिकार खातिर कसले लडाइँ लड्छ, मधेसीहरूको दुःखमा समस्यामा कसले साथ दिन्छ भन्ने कुरो वीरगञ्जली जनताहरूले एकदम स्पष्ट रूपमा बुझेका छन्। जहाँसम्म विकासको कुरो हो, विकास वास्तवमा हामीहरू यस्तो विकास चाहन्छौँ। हाम्रो राजपा नेपालको एउटा परिकल्पना छ वीरगञ्जको विषयमा, शान्त, सुदृढ र समुन्नत वीरगञ्ज भनिकन। त्यस अन्तर्गत विभिन्न कुराहरू आउँछन्।
के के हो त्यसमा?
सबभन्दा पहिले चाहिँ नि हामीले विकास तबसम्म सम्भव छैन जबसम्म युवा वीरगञ्जका युवाहरूलाई चाहिँ नि रोजगारी दिइँदैन। रोजगारी भन्नाले सिर्फ नोकरी मात्र होइन, उसलाई स्वरोजगार, जसको जुन युवाको जुन हिसाबको योग्यता छ त्यो अनुसारको उसलाई काम दिनु पर्यो। कोही कृषिमा रमाउँछन् भने उसलाई त्यसमा लगाइदिनु पर्यो। कोही मतलब दर्जीका काम गर्छ भने उसलाई त्यस्तो कामको लागि अगाडि प्रोत्साहन गर्नु पर्यो। त्यो कुरोमा हामीले सबभन्दा पहिले जोड दिएका छौँ। त्यो विषयमा हामीले चाहिँ नि त्यस्ता युवाहरूलाई चाहिँ नि हामीले केही फन्डिङ काम सुरुवात गर्नलाई उसलाई ट्रेनिङदेखि लिएर चाहिँ नि उसलाई चाहिँ नि फन्डिङको पनि व्यवस्था हामीले गर्ने हामीले आफ्नो घोषणापत्रमा उल्लेख गरेका छौँ। र दोस्रो कुरो के भन्यो भने चाहिँ नि जुन चाहिँ नि हामीले एउटा ऊ बनाएका छौँ हमार गुडिया भन्ने। हमार गुडिया अन्तर्गत हामीले के गरेका छौँ भने मधेसमा चाहिँ चेलीहरू अलिक जन्मेपछि अलिकति चाहिँ नि आमा बाउ अलिक दुःख मान्छन्। यो जुन यो कुरीतिहरू छन् दाइजो प्रथाहरूको विषयमा, त्यो चाहिँ नि अब छोरी जन्मियो कहाँबाट यत्रो व्यवस्था गरौँला भनेर त्यही चाहिँ नि उहाँ आमा बाउको बोझ हल्का गर्नलाई हामीले चाहिँ नि एउटा चाहिँ हमार गुडिया भन्ने चाहिँ नि कार्यक्रम गरेका छौँ। त्यस अन्तर्गत जब यो वीरगञ्ज महानगरपालिकाको कुनै पनि वडामा चेलीको जन्म हुन्छ भने उसको आमा बुवाले जुन दिन जन्म दर्ता गराउँछन् उसको नाममा हामीले 10,000 रुपियाँ फिक्स डिपोजिट गराइदिन्छौँ।
त्यो वीरगञ्ज महानगरपालिकाले गराउँछ होइन?
हजुर, ताकि भोलिको दिनमा ऊ 18 वर्षको 20 वर्षको भएको बेलामा चाहिँ नि उसले चाहिँ उच्च शिक्षाको लागि त्यो पैसाको युज गरोस्, आमा बाउलाई पनि टेन्सन अलिक केही कम होस् भनेर चाहिँ हामीले यो चाहिँ नि हमार गुडिया भन्ने चाहिँ नि गरेका छौँ। जहाँसम्म छ वीरगञ्जको विकासको विषयमा अहिले हजुरहरूले हेरिरहनु भएको छ, अस्तव्यस्त वीरगञ्ज छ। यसलाई व्यवस्थित गर्न सबभन्दा ठुलो चुनौती छ र त्यो चुनौतीलाई हामीहरूले स्वीकार पनि गरेको छौँ। जहाँ चाह हुन्छ त्यहाँ राह हुन्छ। हामीहरू अरू जस्तो खास गरी वीरगञ्जेली जनताले बुझेका छन् कि हामीहरू भन्ने भन्दा गर्नेमा विश्वास गर्दछौँ।
यो तपाईँले जति कुरा भन्नुभयो यसकै अलिअलि फरक ढङ्गका अन्य उम्मेदवारले पनि भनिराखेका छन्, तर पत्याउने सन्दर्भ आधारहरू के हुन्छ?
मैले वीरगञ्जको जनताले यस कारणले पत्याएर हामीहरूलाई राजपा नेपाललाई विश्वास गर्छन् कि राजपा नेपालले जे कुरा भन्छ त्यो गरेर देखाएका छन्, चाहे त्यो आन्दोलनको विषयमा होस्, मधेसको हक अधिकारको विषयमा होस्, चाहे मधेसी जनताको दुःख र समस्याको विषयमा होस्, चाहे कुनै पनि हामीहरूले भ्याएसम्म मधेसी जनता कहीँ अन्धकारमा छन् भने त्यहाँ चाहिँ नि हामीहरूले बत्ती लगाएर होस्, चाहे त्यहाँ सडक छैन भने नि कच्ची सडकै बनाएर होस्। हामीले पदमा नहुँदा त हामीले जब त्यति गर्न सक्छौँ भने अगर राजपा नेपाल त्यहाँ ठाउँमा पुगिसक्यो भने किन गर्न सक्दैन त? त्यो कारणले जनताले हामीलाई विश्वास गर्छन्। तपाईँले हेरिराख्नुभएको छ अहिले चाहिँ नि जुन मेयरका अरू दलका मेयरका प्रत्याशीहरू छन् उनीहरू वास्तविक के हुन् त? म एउटा उदाहरण के दिन चाहन्छु भने तपाईँलाई चाहिँ नि गरिबको व्यथा गरिबलाई सोध्नुहोस्, गरिबी भने के हो। त्यस्तै भोका जुन छन् भोकालाई सोध्नुहोस् भोकको अर्थ के हो। त्यसै गरिकन जनताको समस्या के हो, जनतासँग जो भिजेका छन् उसैले जान्ने गरेका छन्।
तर राजपा नेपालको कुरो गरिराख्दा राजपा नेपालभित्रको शक्ति, तपाईँको सामर्थ्य त विमल श्रीवास्तवजीको पार्टी परिवर्तनपछि त धेरै कम भएर गयो भन्ने आम बुझाइ, मैले यो आम बुझाइ, यो आम उसलाई तपाईँले कसरी लिनुभएको छ? यो वास्तविक हो? तपाईँका शक्ति अब धेरै क्षयीकरण भएर गए वा शक्ति जस्ताको तस्तै छ वा केही घटेको छ?
समुद्रबाट चाहिँ दुई लोटा पानी निकाल्यो भने समुद्रको पानी कम हुँदैन। राजपा नेपाल समुद्र हो, यसमा आउने जाने क्रम भइरहेको छ।
श्रीवास्तवजीको उपस्थिति त महत्त्वपूर्ण थियो होइन कि?
उपस्थिति सबको महत्त्वपूर्ण हुन्छ, तर हामीहरू एउटा चाहिँ नि पार्टीका सच्चा सिपाही हौँ, पार्टीको गाइडलाइनमा पार्टीको लाइनमा हिँड्ने व्यक्ति हौँ। अब उहाँलाई चाहिँ नि अब के कुरामा चित्त बुझेन उहाँ जानुभयो, त्यसको दुखेसो हामीहरूलाई पनि छ। तर चाहिँ
तपाईँले नजानुहोस् भन्ने कुरा तपाईँहरूबाट भएन। तपाईँ व्यक्तिगत राजेश मानजीको अनुरोध भयो कि भएन विमलजीलाई?
अनुरोध पक्कै पनि गरिएको हो, नगरी होइन, व्यक्तिगत राजेश मान सिंहले नै गरे हो।
व्यक्तिगत राजेश मानले गरे हो। अब तपाईँ मेयरको उम्मेदवारको हैसियतले आम महानगरवासीलाई के भन्न चाहनुहुन्छ, के सन्देश छ?
वीरगञ्जका महानगरपालिकाको नागरिकहरूसँग यही आग्रह गर्न चाहन्छु कि यो मतदान आश्विन 2 गते जुन स्थानीय निकायको मतदान हुन गइरहेको छ, यो एउटा दान हो, मतको दान हो। यसमा हामीले चाहिँ आफ्नो हृदयमा हात राखिकन हामीहरू वीरगञ्ज महानगरपालिकाको जनतालाई कसले साथ दिइरहन्छ, उहाँहरूको समस्यामा उहाँहरूको दुःखहरूमा कसले साथ दिएछ, उहाँहरूले आफ्नो छातीमा हात राखेर यो कुरो मनन गर्ने बेला आएको छ। र यो दान भन्ने चिज कुनै प्रलोभनमा परेर दिनु हुँदैन। त्यसर्थ तपाईँहरूले छातीमा हात राखेर मनन गरेर एउटै कुरोको निष्कर्ष निकल्ला जस्तो मलाई लाग्छ। राजपा नेपालको साइकलमा नि तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।